यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आदरणीय वसुन्धरा दिदी, आदरणीय निर शाहज्यू र यहाँ सबै जति उपस्थित आदरणीय व्यक्तित्व हुनुहुन्छ सबैलाई नमस्कार छ। निर दाइले असाध्यै राम्रो भाषण गर्नुभयो, मेरो पनि त्यही भाषण राख्दै हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि चलचित्रको इतिहास साक्षी राखेर ऐतिहासिक चलचित्रमा इतिहासै हो निर शाहज्यू, वसुन्धरा भुसाल। उहाँहरूको र मेरो उमेरमा धेरै डिफ्रेन्ट नभए पनि मैले उहाँहरूको चलचित्र हेरेर धेरै कुरा सिकेको छु। मनको बाँध भन्ने चलचित्र हेरेर मैले 22 पल्ट हेरेर त्यो सिनेमालाई नै मैले कण्ठ बनाएको थिएँ। निर शाहज्यूले बोल्नुभएको प्रत्येक संवाद मलाई आउँदथ्यो र वसुन्धरा भुसालज्यू र भैरबहादुर थापा अनि अर्को हुनुहुन्थ्यो के अरे चतुरे होइन, शेरचन, आदरणीय कुलदीप शेरचन दाई, उहाँहरूको अभिनय हेरेर मैले कुमारी चलचित्रमा इन्टरभ्यू दिन गएको थिएँ र कुमारी चलचित्रको इन्टरभ्यू दिँदाखेरि मैले वसुन्धरा दिदीको अनि भैरबहादुर थापा दाईको अनि कुलदीप शेरचनज्यूको तिनजनाको अभिनय एक्लैले गरेको थिएँ मैले। र त्यो कुमारी चलचित्रमा मेरो नाम एक नम्बरमा निस्केको थियो। त्यसैले मैले उहाँहरूलाई गुरु नै मान्नुपर्दछ, मेरो आदरणीय गुरुज्यूहरू, र उहाँहरूले नेपाली चलचित्र क्षेत्रलाई आज यो ठाउँसम्म पुर्याइदिनु भयो र हिजोसम्म विगतका दिनसम्म नेपाली चलचित्रको इज्जत त्यति बढ्न सकेको थिएन। बिस्तारै बिस्तारै नेपाली चलचित्रको इज्जत अब धेरै नै बढेको छ। हामीले ठुला ठुला अरबौँ खरबौँ रुपियाँ इन्भेस्ट गरेर बन्ने हिन्दी चलचित्रसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्नु परेको छ। तैपनि एक किसिमले हामीले जितिरहेका छौँ, किनभनेदेखि हिजो आज हाम्रा चलचित्रहरूले नेपाली सिनेमा, नेपाली जनमानसमा गहिरो छाप छोड्न सफल भएको छ र हामी सफल चलचित्र निर्माण गर्न सक्ने देश हुन लागिरहेका छौँ। त्यसको लागि त्यो ठाउँसम्म पुर्याउनको लागि कलाकारले मात्रै सक्दैन, त्यसमा प्राविधिकहरूको सबैभन्दा ठुलो हात हुन्छ। कलाकारहरूलाई त सबैले चिन्छ, सबैले जान्दछन्, तर बिहाइन्ड the screen यति ठुलो प्राविधिक शक्ति हामीलाई संसारलाई चिनाउनको लागि लागिरहनु भएको छ र यही प्राविधिक शक्तिले आयोजना गरेका अवार्डहरूलाई, नेफ्टा अवार्डलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रसम्म नेपाली चलचित्रको बजार विस्तार गर्नको लागि लागिपरेका छौँ, लागिरहनु भएको छ। यहाँहरूको जुन कार्य छ, यहाँहरूको कर्मलाई म हृदयदेखि दण्डवत गर्दै यहाँहरूको आगामी दिनमा पनि सफलताको कामना गर्दछु। र नेपाली चलचित्र हामी हरेक कुरामा परनिर्भर हुँदै गइरहेका छौँ। पहिले हामी चामल निर्यात गर्थ्यौँ, दाल निर्यात गर्थ्यौँ। आजकल हामी हरेक चिज यति पनि कि काँक्रो, बन्दाकोपी, प्याज, आलुसम्म पनि हामी आयात गर्छौँ। हामी केही चिजमा पनि आत्मनिर्भर हुन सकेको छैनौँ। दिन प्रतिदिन हामी खस्किँदै गइरहेका छौँ र त्यो बेलामा हामीले आयात गर्नुपर्ने चिजलाई नेपाली चलचित्रले बन्द गर्न सकोस्, नेपाली चलचित्रले पूर्णता पाओस् र नेपाली चलचित्र संसारभरि छाओस् र हामीले अन्तर्राष्ट्रिय करण गर्नुपर्दछ। र नेपालसँग यति धेरै प्रकृतिले दिएको वरदान छ, यति धेरै हामीसँग सब्जेक्ट छन्, विषय छन्, ती विषयहरूलाई हामीले संसारले बुझ्ने भाषामा चलचित्र बनाउन सक्यौँ भनेदेखि पक्कै पनि नेपाल देश सानो देश भन्छौँ, तर सानो देश छैनौँ। हामी झन्डै 4 करोडको जनसङ्ख्याको हाराहारीमा पुगिसकेका छौँ। भनेपछि हाम्रो देशमा सिङ्गो एउटा बजारै विस्तार भइसकेको छ। हाम्रो देश पनि एउटा सिङ्गो बजार नै भइसकेको छ। हाम्रो देशबाट विदेशमा बनेका सिनेमाहरूले 10 करोड 12 करोड रुपियाँ कमाएर लिएर जान्छन्, तर हाम्रो देशमा हामीले 1 करोड रुपियाँ खर्च गरेर बनाएका अधिकांश चलचित्रहरूले आफ्नो लगानी पनि राम्रोसँग सुरक्षित गर्न नसकेको बेलामा अब हामीले अहोरात्र दिनरात मेहनत गरेर हाम्रो नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदै लैजानु पर्दछ। र प्राविधिक साथीहरूले जति योगदान दिनुभएको छ, यो योगदानको जति प्रशंसा गरे पनि पुरा हुन सक्दैन। त्यसकारणले आगामी दिनहरूमा हुने अवार्डहरूलाई, नेफ्टा अवार्डलाई हामी सम्पूर्ण नेपाली सम्पूर्ण चलचित्रकर्मीहरूले सपोर्ट गर्नुपर्छ। उहाँहरूको सफलता हाम्रो सफलता हो र हाम्रो सफलताको लागि हामी अहोरात्र खट्नुपर्दछ।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.